Hello, hi and नमस्ते, welcome back to my channel. फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु म अमुना राई। र I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यी हेर्नु न यहाँ मेरो हालत, म चाहिँ भर्खर नुहाएर म माथिबाट झर्दैछु। अनि मेरो किचन, my kitchen, अब मेरो भिडियो स्टार्ट गर्ने भनेकै यही ठाउँ हो, के गर्नु मजबुरी छ। अनि मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेर्दै हुनुहुन्छ होला नि होइन। यी यस्तै हो मेरो भिडियो चाहिँ। यी हेर्नु, किचनबाट मैले सुरु गरेर चाहिँ नि मैले कहाँ जाँदैछु भने के गर्ने साथीहरू, यी जता गए पनि यस्तै हुन्छ। नेपालतिर भए पो अब के छ यति बेला त के छ साथी हो, ल फलाना हो, एक डबका जाँड छानेको छु, आऊ आऊ लु खानु, आऊ आऊ तयार छ जाँड भन्थे। ल ल ल ल चिया भनेर, चिया केमा तपाईँलाई थाहा छ? डबकामा। डबकामा त्यो बेलामा डबकाको चिया चाहिँ एकदमै मिठो र आदर सम्मान गरेको हुन्थ्यो। इभन मेरो बाबाले पनि डबकामा खानुहुन्थ्यो क्या चिया चाहिँ। त्यो त मलाई थाहा छ, अझै पनि मेरो बाबाले डबकामा खानुहुन्थ्यो है। सारा त्यसका बाजे यो मौसमले चाहिँ किन यति च्यालेन्ज दियो भनेर मलाई थाहा छैन है। यो मौसमदेखि म धेरै रिसाइराखेको छु। ए हेर्नु त यस्तो पनि हुन्छ मौसम। ए लु लु हेर्नुहोस् लु, मेरो कुर्सीहरू के भात खानु बसेको कि क्या हो, जन्ती जस्तो लहरै पो बसिरहेछ त अचम्मै होइन। काम छैन काज छैन, ऊ कति बेला भात दिन्छ र खान्छ जस्तो क्या। ऊ हेर्नु न जन्ती जस्तो पो बसिरहेछ हौ, लाजै मर्नु छि काम बिनाकोहरू। अनि देख्नुभयो मौसम, मौसमले च्यालेन्ज गरेको अवस्था क्या। यो मौसमलाई चाहिँ नि म के पो गरौँ हौ, म चाहिँ यसलाई चिट्ठा, चिट्ठा सबैभन्दा ठुलो उपाय चाहिँ चिट्ठा, किनभने म चिट्ठा काट्दैछु, म चिट्ठा काट्नु पर्यो अब। म चिट्ठा काटेर चाहिँ यहाँको मौसमलाई म परिवर्तन गरिदिन्छु। म त भाग्यमानी पो छु है फेरि चिट्ठा काट्नुमा त। किन भन्नु न, हिजो अस्ति भर्खर एउटा चिट्ठा काटेको थिएँ कि 1 पाउन्डको चिट्ठा काटेको 2 पाउन्ड परिरहेको छ क्या। त्यो चाहिँ मैले कुनै बनावटी होइन है, साँच्चै होला। लु 1 रुपियाँको त्यहाँ चिट्ठा काटेको 2 रुपियाँ परिरहेछ क्या। त्यसै म भाग्यमानी छु होइन। त्यसले गर्दाखेरि म पनि यो मौसमले च्यालेन्ज खेलेको देख्दाखेरि चाहिँ के भन्छ, कुन देशमा हो क्या त, कृत्रिम वर्षा गराएर उहाँ भेलबाढी आउने गरी उहाँ कृत्रिम वर्षा गराएर कति बिचरा ती हाम्रा नेपाली दाजुभाइले पनि अकालमै ज्यान गुमाउनु पर्यो अरे भन्थ्यो होइन। त्यो कृत्रिम वर्षा भने कृत्रिम वर्षाको त्यो बिउ चाहिँ कस्तो हुन्छ क्या है, कृत्रिम वर्षाको बिउ क्या तपाईँहरूले यसो अनुमान लाउँदाखेरि कस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। मलाई चाहिँ कस्तो लाग्छ थाहा छ, कृत्रिम वर्षाको बिउ त असिनाको डल्ला जस्तो हुन्छ जस्तो लाग्छ क्या मेरो पोइन्ट अफ भ्यूमा। मैले सोचे अनुसार चाहिँ क्या, अब कृत्रिम वर्षा भन्दाखेरि त मलाई ए त्यो कृत्रिम वर्षाको बिउ हुन्छ अरे अनि यस्तो यस्तो भने जस्तो गर्दाखेरि झल्यास्स मनले सम्झिने चाहिँ मलाई त्यस्तो हुन्छ क्या, असिनाको डल्ला जस्तो हुन्छ होला जस्तो लाग्ने क्या। त्यसैले गर्दाखेरि म चाहिँ मेरो चिट्ठा जित्यो भने चाहिँ यहाँको मौसमलाई चाहिँ म के च्यालेन्ज दिन्छु, बस्नु पो पर्यो। यहाँको मौसम चाहिँ म के परिवर्तन गर्छु थाहा छ? 12 महिनामा 8 महिना चाहिँ घाम, टन्टलापुर घाम, के भन्छ छाला एक पत्र होइन दुई पत्रै छाला जाओस् बरु है, त्यस्तो। किन भन्नु न, यी हामी मऱ्यौँ न त, यी हामी त कृषिलाई प्राथमिकता दिने मान्छे हो नि त, जुनै देशमा बसे पनि। ऊ कृषि नगरी हुँदैन ऊ ऊ ऊ अनि त्योहरू खै सप्रेको यति बेलासम्म फलेर फुलेर फलेर खानुपर्ने होइन हामी। त्यसले गर्दाखेरि केही भएन। त्यसले गर्दाखेरि 8 महिना चाहिँ सन्नी डे, बाँकी रहेको 4 महिना चाहिँ जाडो न जाडो बनाइदिने क्या।
मैले चाहिँ त्यो सोच्दैछु। त्यस्तो अब यहाँ चाहिँ त्यस्तो खालको क्या कृत्रिम वर्षा भने जस्तै कृषि के अरे कृत्रिम क्या यहाँ चाहिँ मौसम परिवर्तन मात्रै क्या यहाँ चाहिँ। अनि कृत्रिम वर्षा चाहिँ चाहिनु त हाम्रो देशमा चाहिने हो है साथीहरू, त्यो पनि सोच्दैछु होइन। कृत्रिम वर्षाको लागि चाहिँ कति हाम्रो कृषक दाजुभाइहरू के भन्छ त्यो ऊ नभएर क्या कति हाम्रो कृषि दाजुभाइहरू चाहिँ, कृषक दाजुभाइहरू चाहिँ बर्खामा पनि समयमा पानी परेन भनेर कति तडपाउनुहुन्छ होइन, कति उ गर्नु सक्नुहुन्न नि त। लाजा हौ कति झरिराखेको यसका बाजे। अनि के भन्छ के खेतीपाती गर्नु पाइनँ भनिराख्नुहुन्छ नि त। अनि के भन्छ यहाँदेखि त्यो क्या कृत्रिम वर्षाको त्यो बिउ लगेर क्या छस्स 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 त्यस्तो तडपिरहनु भएको बेलामा चाहिँ त्यो दियो भने त कति गुण हुन्थ्यो होला भनेर म सोच्दै पनि छु क्या। तर लाने कसरी? हुन त त्यो कृत्रिम वर्षाको बिउ त पहेँलो त हुँदैन, हुनु त सेतै हुन्छ, लानु सजिलै हुन्छ होला, त्यो पनि सोच्दैछु क्या मैले। सोच्नु चाहिँ त्यस्तो हो क्या साथीहरू। अनि कति फनफनी उसको गार्डन मात्रै देखाउँछ भन्नुहुन्छ होला साथीहरूले होइन। के गर्नु, मेरो मजबुरी हो नि यो त, मजबुरी क्या मजबुरी। अनि के सधैँ त्यो डल्ले घरभित्र मात्रै त्यस्तो डल्ले घर पनि हेर्नु न डल्ले। यो त है नेपालतिर त ए चिया पसल गर्ने कटेजहरू पो हुन्छ क्या यस्तो त, हेर्नु न। मेरो भाइ पहिले नेपालबाट आउँदाखेरि कहाँ लगेको हौ यो चिया खाएर जाने हो यो खाजा नास्ता गरेर भन्थ्यो यो भित्र छिराउँदाखेरि होइन। खै त छत, खै बाल्कुनी भन्थ्यो है। यस्तो यस्तो डल्लाभित्र के दिनरात 365 दिन थुनिनु, अनि यहाँ बाहिर ननिक्लेर चाहिँ भेडा बाख्रा जस्तो थुनिएको थुनिएकै भएर अनि यहाँ नआएर कता जानु म, मजबुरी होइन मेरो। त्यही भएर म त यहाँ देखाउनै पर्छ नि त। अब यता वल्लो घर पल्लो घर जाउँ भने सबै खैरे छ। अनि अब खैरेहरूलाई अलिकति स्याउ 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 भनेर बोल्छ। हामी चाहिँ फेरि है नेपालमा हुँदा फेरि ए फलाना भात खान आऊ है भनेर बोलाइराखेको बानी हाम्रो। अनि त बिस्तारो बोलेर हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि आफ्नै घर वरिपरि जति कराए पनि उफ्रे पनि गर्ने क्या, यताउता जाँदा सुन्छ भन्दा पनि क्या पहिले पहिले क्या मेरो एउटा कहानी क्या, कहानी सुनाउँछु है म। म चाहिँ रियल बोल्दैछु क्या, कहानी क्या। के को कहानी भन्नुहुन्छ भने पहिले नेपालबाट आउँदाखेरि यो खैरेहरूले चाहिँ क्या फेरि हामीलाई अर्कै खालको मान्छे देखेर होला नि त, उनीहरू चाहिँ एकदम बोल्नु खोज्ने, नजिकिनु खोज्ने क्या। अनि कस्तो ला अब आफूलाई भाषा छैन है, ला अब यसले के के नै सोध्छ होला, के गफ गर्नु खोज्छ होला भनेर क्या। अनि उनीहरूलाई देख्ने बित्तिकै भाग्नुपर्ने, उनीहरू चाहिँ अलिक नजिक नजिक आएर क्या यसो बोल्नु खोजे जस्तो गर्ने नि त। अनि आफू चाहिँ के गर्नु, हाँस्नुपर्ने, मुसुक्क हाँसेर भाग्ने। मुसुक्क हेर्नु न, हेर्नु दाँत दाँत 22 करोडको दाँत क्या फेरि मेरो चाहिँ। यो हुन्डी मुन्डी पहिले नेपालमा 65 करोडमा माग्दै थियो कि मैले नदिकन लिएर आएको यहाँ। यहाँ पनि 22 करोड त लाएको थियो, तर मैले दिइनँ है। अनि यही दाँतले भने मुस्कान देखाउँथेँ क्या, अनि भाग्थेँ क्या म, भाग्थेँ। अनि भागेर कति दिन भाग्नु है, यता गएँ तिनीहरूकै ठाउँ त हो। अनि एक दिन त फेरि भेट भयो क्या बस स्टपमा। म चाहिँ पहिले पहिले आउँदाखेरि बसमा हिँड्थेँ नि त। अनि बस स्टपमा गएँ, बस स्टपमा गएको त फेरि गोरे गोरे खैरेहरू नै रहेछ क्या। अनि अब मलाई देखेपछि त उनीहरूले यस्तो बोल्नु खोज्यो है, ला भनेर म त क्या त्यो एसएलसीमा जाँच दिँदा पनि त्यतिको ढुकढुक हुँदैन थियो हौ जाँच, ए के अरे छाती मुटु त्यस्तो ढुकढुक हुन्थ्यो क्या मलाई। अब लुक्नु पनि कता, त्यहीँ पुगिसकेपछि मानवताको हिसाबले पनि बस्नै पऱ्यो, त्यहीँ एकै ठाउँ भएपछि त है। अनि त्यसरी त्यहाँ हुँदाखेरि त्यस्तो ढुकढुक हुन्थ्यो है। अनि के भन्छ त्यो मेरो कहानी भन्नुभन्दा अगाडि चाहिँ क्या म तपाईँहरूले त्यो कहानीभन्दा बुझ्नुहुन्न होला कि म चाहिँ कहाँ बस्छु भनेर भन्छु ल पहिले। म चाहिँ यो के भन्छ बेलायतको उत्तरी भेगमा पर्ने जिल्ला डनकास्टर, अनि के भन्छ इन्टेक गाउँपालिका वडा नम्बर 53 मा बस्छु भन्नुपर्दा म होइन, बुझ्नुभयो होला नि, के अरे उत्तरी भेगको डनकास्टर जिल्ला इन्टेक गाउँपालिका 53 नम्बर वडामा बस्छु म है। अनि अब बस स्टपको कुरामा क्या, अनि बस स्टपमा अनि बोल्नु खोज्यो त्यो बुढीले, अनि बोल्यो के बोल्लो बोल्लो ढाङलाङ ए छाल्छु यस्तो यस्तो भनेर इङ्ग्लिस टङले बोल्यो क्या। अनि बोलेर अनि म त केही बुझिनँ, अनि यस्तो हाँसेँ मात्रै, हाँसेपछि त उसले मेरो भाषा बुझ्दैछ भनेर होला क्या। अनि नेपालमा क्या एउटा थेगो हुन्छ नि बोल्ने, चाइनेजो माटोक्ने भन्ने, माटोक्ने त बिचरा स्वर्गीय हाम्रो भेलु बाजेले भन्नुहुन्थ्यो है, उहाँको आत्माले चिर शान्ति पाओस् है, मैले यति बेला सम्झिहालेँ। र हो त्यस्तो माटोक्ने चाइनेजो भने जस्तो ठेगो हुन्छ नि, त्यस्तै यहाँको खैरेहरूले चाहिँ के भन्दो रहेछ भने इन्टे भन्ने खालको भन्दो रहेछ क्या, त्यस्तो खालको ठेगो। अनि हामीले सुन्दा चाहिँ इन्टेक भनेको जस्तो सुनिने क्या, त्यो उनीहरूले बोलेको चाहिँ इन्टेक भनेको जस्तो सुनेँ मैले होइन, ट्याउ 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 बोल्यो इन्टेक भनेको जस्तो सुनेँ मैले। अनि त्यो सुनेपछि अरे म बस्ने ठाउँ त इन्टेक पो हो त भनेर मैले, अनि इन्टेक भनेको उसले भनेको सुनेर चाहिँ मैले yes yes I live in Intake Intake भने क्या, भरे त उसको त ठेको रहेछ। अहिले सम्झिँदा त मलाई अहिले कस्तो लाज लाग्छ क्या। अनि उसको चाहिँ ठेको रहेछ र यस्तो नि हो कि भने जस्तो भनेको रहेछ। म चाहिँ इन्टेक मात्रै बुझेँ, अनि यसले त म त कहाँ बस्छ भनेको पो सोधेको होला भनेर क्या, yes yes I live in Intake भनेको छु क्या। मेरो कहानी त्यस्तो हो नि, त्यस्तो हुन्छ। अनि के भन्छ, कति भाषामा दुःख पायो साथीहरू है। अनि त्यसपछि त्यसरी नै बोल्यो त्यही सेम डे। अनि हामी त क्या अनि इनी इनी भनेको जस्तो सुनिँदो रहेछ क्या यिनीहरू बोलेको चाहिँ, इजन्ट it भनेको चाहिँ क्या। तर अब हामी त के कम्तीको हो र, ग्रामरमा त खरिखट्टै प्रपर हो नि त। अनि त हामी त इजन्ट it नै भन्छौँ नि होइन साथीहरू, अन्त त्यसरी भन्छौँ। अनि यहाँकोहरूले त क्या इन्ट it भनेको रहेछ क्या। अनि म त त्यति बेला त नयाँ नि त, फेरि नयाँ, अनि बुझिनँ क्या, बुझिनँ। अन्त इन्ने भनेको नि बुझिनँ क्या मैले त, इन्ने इन्ने भने जस्तो सुनेँ क्या। अनि इने भनेको त हाम्रो भाषामा त इने लैजाऊ भने जस्तो खालको हो नि त। अनि म त मनमा नै यसले मलाई के दिनु आँटेछ जस्तो नि लागेको क्या। हुनु त इङ्ग्लिस हो उनीहरू होइन, तर पनि क्या अब आफूलाई त आफ्नै मातृभाषाको झझल्को आइराखेको बेला नि अब यसले अङ्ग्रेजी नै बोल्दैछ भन्ने छैन, आफूलाई एसएलसीमा जाँच दिनु बसेको भन्दा धेर उ भइरहेछ होइन, अनि त्यही भाषा नै भनेको होला भनेर यसले मलाई के दिनु आँटेछ भन्थेँ क्या म त। अहिले सम्झिँदा त कति लाज लाग्छ नि हौ। त्यसो त अहिले त बुझिन्छ नि त है, त्यो बोलेको बोलेको एउटै भाषा बोलेपछि त। पहिले सानोमा क्या हाम्रो आमाले नि हामी काहीँ नभएको नयाँ किताब आउँदाखेरि तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, नयाँ किताब ल्याएपछि त आम्मामा पढ्नु मन लागेर कतै नभएको इङ्ग्लिस पढेको, COW cow, cow माने गाई, आमामामा त्यो डाँडै थर्किने गरी COW cow, cow माने गाई भन्दा भन्दा हाम्रो त आमाले पनि पो बिचमा ABCD पनि नचिन्ने मान्छेले बिचमा COW cow भनेको गाई होइन पो भन्नुहुन्थ्यो क्या। हो हो, त्यस्तै भएर अहिले त अलिअलि त बुझिन्छ नि त है। अनि त्यस्तो त्यस्तो कहानी, त्यति मात्रै त कहाँ हो र क्या। हाम्रो आमा पनि क्या पहिले नयाँमा आउनु हुँदाखेरि साथीसँग हिँड्नु जानुभएको रहेछ। त्यो दिन चाहिँ एक्लै पर्नु भएछ है। अनि के भन्छ, यो चाहिँ साँच्चै घटनाहरू है। अनि एक्लै पर्नु भएछ, अन्त हिँड्नु हुँदै रहेछ बाटोमा एउटा लट्ठी टेक्दै गएको बुढो रहेछ क्या। त्यो दिन चाहिँ साथी खै के भएर जानु भएन रहेछ, एक्लै हुनुभएछ। अन्त के अरे लट्ठी टेक्दै गरेको बुढोले क्या मर्निङ लभ भनेछ क्या। नयाँ नयाँमा त्यसो भन्दाखेरि त आमामा टाप, आमा त ला यसले त मलाई अब के गर्नु आँट्यो भनेर टाप। अनि हतार हतार आएर मलाई क्या, नानी नानी आज त मलाई एउटा बुढोले त बाटोमा मर्निङ लभ भनौँ, तर बाबालाई नभन है, बाबाले मलाई मार्छ।
नयाँ नयाँमा क्या बाबालाई नभन, बाबाले मलाई मार्छ अरे क्या, त्यस्तो खालको हो नि त हामी त है। अनि अब सच्चा नेपाली क्या, अब जताभावी अरूलाई माया गर्नु हुँदैन भन्ने खालको होइन। त्यसले गर्दाखेरि देख्नुभयो, मेरो पछाडि म कहाँ ढाँट्छु र तपाईँहरूलाई। देख्नुभयो कि देख्नु भएन? ढुकुर बाजे क्या, ढुकुर दाई। यसले त यति साह्रो पशु पक्षीलाई पनि स्वतन्त्र छ भन्दैमा हाम्रो मानव अधिकार हनन गर्दैछ क्या यसले। देख्नुभयो साथीहरू? देख्नुभएको छैन भने म अझै क्लोज गर्छु। तिन पानेको साथी के देख्नुभयो? यसलाई त तिन पानेको साथी नै बनाउनु पर्ने। यत्रो सागसब्जी रोप्छु है। देख्नुभयो? गुलेलीको झन्कार नभेटेको क्या यसले। तिन पानेको साथी होइन त यो साथीहरू। तिन पानेको साथी। यो त नेपालमा भए त 5 घर जतिलाई बिलो बाँडेर पो खाइन्थ्यो। हेर्नु त, यहाँ त के गर्नु, पशु पक्षीलाई स्वतन्त्र छोड्नु पर्ने अरे। छोडेर पनि के गर्नु फेरि, सबै खानु दिँदैन त नि। ल, लाज सरम डर भर केही नभएकोहरू। यहाँको त फेरि हेर्नु न सानो छ र फेरि राम राम राम। यो त पार्टी नै हुन्छ नेपालमा त, देख्नुभयो? अनि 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 यस्तोलाई उ नगरेर ऊ हेर्नु त, अचम्मै क्या अचम्मै लागेर आउँछ म त। कति सहनु हो ढुकुर दाई, उता जाऊ न हौ। यी हेर्नु त, म यहीँ छु कि उसलाई त मैले त बोलेको त उसलाई त ए म्युजिक लगाइदिएको जस्तो, गीत लगाइदिएको जस्तो पो हुँदो रहेछ। हेर्नु न, देख्नुभयो? त्यस्तो छ है यहाँ चाहिँ। कति पहिले पहिले त्यसरी भोग्यो होइन, त्यस्तो छ। अनि मैले चाहिँ यो जस्ट मेरो कुरा सेयर गरेको मात्रै हो, अन्यथा नसोचिदिनु होला भन्दै मेरो त बोल्दा बोल्दै भिडियो पनि लामो भयो क्या हो, स्किप नगरिकन हेरिदिनु होला भन्न पनि चाहन्छु। अब कपाल सपाल नुहाइओरी झरेको मान्छे हेर्नु न, खै डबकामा यहाँ चियाहरू ल्याइदिन्छन् कि भनेको ल्याइदिएनन्, अब चिया पिउनु पर्ने हुन्छ। ए मौसम यस्तो छ नराम्रो यो सालको है, केही केही गरी खानु नदिने भयो। हेर्नु न साथीहरू होइन, म यहाँ कपाल सुकाउनु झरेको मान्छे, पतार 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 बोलेको बोलेकै राम राम। के भन्छ, पहिले पहिले फर्स्ट भिडियो बनाउँदा चाहिँ राम राम बोल्नु नआएर क्या, नआएर त्यो बनाउने ठाउँमा गएको, बनाउनुलाई गएको बेला यस्तो क्या, रुखपातले पनि मलाई नै हेरेर गिज्जाएको जस्तो लाग्ने। अनि एक्लै गएको थिएँ क्या म, अनि ज्याकेट लगाइवरी गएको थिएँ नि त, अनि गिज्जाए जस्तो, अनि यस्तो त्यो क्याटरपिलर किराहरूले पनि यत्रो यत्रो आँखा फुकालेर हेरेको जस्तो त्यस्तो खालको मलाई अनुभव हुने। आमामा खलखली भएर है, त्यो ओढेर गएको ज्याकेट त मैले खोलिवरी भिडियो बनाएको क्या, त्यस्तो थियो। त्यो भिडियो बनाउँदा आमामा खलखली भएर एक्लै पनि त्यस्तो क्या, बोट बिरुवाले पनि गिज्जाए जस्तो लागेर अनि 15 टेक खाएको मैले त्यो बनाउँदाखेरि पनि। त्यो भिडियो हेर्नु न ल तपाईँहरूले पनि, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ हेर्नु न यहाँ पतार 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 बोलेको बोलेको भएँ क्या म त। अनि मैले सबै मेरो रियालिटीहरू बताएको तपाईँहरूलाई भनेको होइन। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। कमेन्ट गरेर के भन्छ आएर यसो कमेन्ट गर्नु होला। हाम्रो एउटै फ्यामिली भएपछि त के भन्छ हाम्रो नेपालीहरूको पहिचान हो नि त होइन। सबै नेपाली नागरिकको हामीले संस्कार संस्कृति सम्मान त भुल्नु हुँदैन नि त होइन। त्यसले गर्दाखेरि यसो पाहुना जस्तो आएर गइहाल्ने होइन साथीहरू, यसो कमेन्टमा हेलो हाई के त भनिदिनु पऱ्यो नि त मलाई पनि हौसला मिल्छ। म त आउनुभएको त थाहा त पाउँछु नि फेरि होइन, तर कमेन्ट पनि चाहियो नि त मलाई, भनिदिनु पऱ्यो कस्तो सुझाव सल्लाह के गर्दा राम्रो हुन्छ भनिदिनु पऱ्यो होइन।
त्यो कमेन्ट यदि कमेन्ट गर्नु नौ भने त अनि मैले अब मेरो सबै यो के भन्छ, मेरो 40 दशकको भनौँ न, 40 दशकको अनुभवहरू कति छ नि मसित त। आमामामा, 365 दिन त कतिवटा 365 दिनमा पनि दिन र रात गनेर पनि नसकिने छ। कति डोको हुन्छ, डोको त नभनौँ चुहिहाल्छ, कति थुन्से छ नि त मसित। मैले तपाईँहरूले यसो आएर हेलो हाई भनिदिनु भयो भने त म सेयर गर्छु, नभए त किन गर्छु र, म पनि गर्दिनँ नि। त्यत्रो के भन्छ 4 दशकसम्म लुकाएर राखेको कुरा मैले पनि त किन भन्छु त नि, सुनाउँदिनँ म पनि। त्यसले गर्दाखेरि आएर यसो त्यो भनेको चाहिँ कमेन्ट गरिदिनु क्या, के कस्तो लाग्छ। अनि पक्कै पनि अब भ्युवर्सहरूले हेर्नुहुनेहरूले त मोबाइलहरू चलाउनुहुन्छ, अनि मोबाइलहरू चलाउँदाखेरि त बुढी औँलाले सार्नुहुन्छ कि चोरी औँलाले सार्नुहुन्छ, स्क्रोल गर्नुहुन्छ नि, त्यति बेला टाइम पनि लाग्दैन क्या। यति त्यो के भन्छ कुखुराले चारो टिप्दाखेरि टिपे जतिको मात्रै यसो गरिदियो भने सब्सक्राइब भइहाल्छ। अनि त्यति बटन त थिचिदिनु न, अनि मैले भनिरहनुपर्छ एउटै फ्यामिली भएपछि। अनि त्यसले गर्दाखेरि सब्सक्राइब त गरिदिनु पऱ्यो नि त होइन। कुनै भारी कुरा छैन, बिसाइओरी चौतारामा बसेर बिसाएर गर्नुपर्ने पनि छैन। ए औँलाले यसो यसो सारेको बेला टक्क थिच्नु मात्रै हो नि त, त्यति गरिदिनु ल सबैले। अनि अब भिडियो पनि लामो होला। मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, मेरो गन्थन, म अब कपाल कोर्नु झरेको मान्छे, यी बोलेपछि ननस्टप कता हो कता बोली पठाएँ है। अब भिडियो पनि लामो हुन्छ होला। नेपालमा पहिले त्यो उ गर्दाखेरि के कामले पो जाँदाखेरि त्यो ऊ भएर क्या बिजी भएर ऊ डम्बरू डम्बरू निक्ल्यो डम्बरू निक्ल्यो भन्थ्यो। मेरो पनि यहाँनिर नाङ्लो जस्तो गोलो निक्लिन्छ, भिडियो लोड लामो भने लोड गर्नुलाई क्या त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि आजलाई म यति नै होइन, मेरो चाहिँ यो सबै रियालिटी कुराहरू हो है। अनि त्यसले गर्दाखेरि हजुरहरूसँग सेयर गर्ने मौका पनि पाएँ र पाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया सुझाव चाहिँ दिन नभुल्नुहोला। अनि कमेन्ट, सेयर, लाइक, सब्सक्राइब त गरि नै हाल्नुभएको छ होइन, र गरिदिनु होला नगर्नु हुनेहरूले पनि भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। र हजुरहरूलाई मेरो यस्तै यो 22 करोड क्या, यो 65 करोडको दाँत, नेपाली 65 करोड हो, त्यसलाई कन्भर्ट गर्दाखेरि यहाँ चाहिँ 22 करोड मात्रै दियो क्या पाउन्डमा चाहिँ। अनि त्यसको फेरि कथाहरू अझै छ, यसको अझै टेन्डरहरू अझै ऊ आउँदैछ क्या यसको लागि चाहिँ। अब उनीहरूले लिने भएको छ तर मैले दिएको छुइनँ। अनि त्यस्तो खालको अझै पनि मेरो के हुन्छ फर्दर, अब मैले दिन्छु कि दिँदिनँ हो त्यो अरू अझै सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। Thank you, bye bye.